हेलो साथी हो, यो तपाई हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज म सीबीएसई बोर्ड कक्षा 12 को पाठ्यपुस्तक निबन्ध संग्रहमा समावेश भएको एक निबन्ध प्यारो सपना पाठ विषय चर्चा परिचर्चा गर्नेछु। आउनुहोस् सुरु गरौँ। निबन्ध परिचय। प्यारो सपना। यो प्यारो सपना निबन्धलाई श्रीमान रामकृष्ण शर्माज्यूले लेख्नु भएको हो र यस निबन्धमा निबन्धकारले हामी मानिस जातिहरू प्रत्येकले सपना देख्ने गर्छौं र निबन्धकारले पनि यी सपना देख्ने क्रममा यी देख्ने सपना विषयमा गहिरो चेतन चिन्तन गर्दै सपनाको महत्त्व विषय प्रकाश पार्दै सपनाले मानिस जातिको मस्तिष्कभित्र गहिरो स्मृति बनाइराख्न सफल हुन्छ, जस्तो कि यथार्थवादमा विपना जत्तिकै तबसम्म स्मृति भएर बस्दछ कि मानिस अन्तिम यात्रा चितासम्म जाँदैनन्। यसैकारण निबन्धकारले केवल असल प्यारो सपना मात्र देख्ने अपेक्षा गर्दछन्। आउनुहोस् यो निबन्धको सार छोटकारीमा हामी चर्चा परिचर्चा गर्नेछौँ। निबन्धकारले यी निबन्धमा विभिन्न धर्मशास्त्र तथा उपन्यास, काव्य आदिमा समावेश भएको पात्र पात्रको घटित चित्रण देख्दा सपनाले भविष्यमा घट्ने संकेत हो भन्ने पाएका छन्। यता सपना विषय विभिन्न विशेषज्ञको पनि आफ्नो युग अनुसार प्रचलित हुनुमा कुनै कमी नभएको पाइन्छ। जस्तै सपना विषय पण्डित भन्छन् यो एक निन्द्राको खजमज हो, डाक्टर भन्छन् निन्द्राको लाभ उठाउन नसक्नु, जे कुरा विपनामा खेलायो सोही सपनामा देख्नु आदि जस्ता का बयानमा मतको कमी नभएको पनि पाउँछन्। तर लेखकले यसको जाँच स्वरूप असल सपनाको अपेक्षामा कति नै असल कुरा मनमा खेलाएर असल सपना देख्ने कोसिस गर्छन्, तर यो बयान पनि सठिक नभएकोले निराश मान्दछन्। लेखकलाई लाग्दछ कि सपना सम्बन्ध लिएर लेखेका दुईवटा गीतले आफू आकर्षित भएको छ, जुन हुन् सपनी ज्यानमा एक झझल्को देखे माया त दिनभरि। अनि यसै प्रसङ्गमा लेखकले थुप्रै चर्चा गर्दै भन्दछन् विपनामाथि सपनाको कत्रो प्रभाव। यसैले लेखकमा एक प्रश्न उठ्दछ, सपनाले विपनामा प्रभाव पार्दछ कि सपनाले विपनामा? फेरि अर्को सिनेमाको गीत प्रसङ्ग झिकेर भन्दछन्, जुन गीत रहेछ मेरा सुन्दर सपना टुट गया। यस प्रसङ्गमा पनि लेखकले सपनाले बितेका दिनको पनि याद गराएको पाउँदछन्। त्यसैले लेखक ठोकुवा गर्दै एक प्रश्न गर्दछ, तपाई आफै भन्नुहोस् सपना र विपनामा के फरक छ भनेर। किनकि लेखकलाई लाग्दछ यी दुवै सपना र विपना केवल स्मृति मात्र हो भनेर। तर यहाँ लेखकले गहन भिन्नता पाएका छ। त्यो चाहिँ हो सपना चाहिँ केवल आफू स्वयंले मात्र देख्ने हुनाले यो अति आफ्नो निजी मान्न सकिन्छ, तर विपनाको स्मृति चाहिँ कसै न कसैसँग संलग्नित भएकोले सार्वजनिक मान्न सकिन्छ। यसैले लेखकले शैशवकालदेखि अहिलेसम्म देखेका सपना स्मृतिहरू प्यारो हुनु अति स्वाभाविक हो र आज लेखकले लोसर सुरु हुने रात देखेका सपना त झनै प्यारो थियो ती विगतका दाँजामा भन्ने लाग्छ। लेखकले विपना कालमै पनि सपनामा रंगालिएको पुष्टि गर्न चाहन्छन्, जहाँ कि कथा र कहानी, कविता, उपन्यास आदिमा अनि यसलाई सपनाको जागृति प्रतिभा भन्न पनि चाहिरहनु भएको छ। तर सपनामा दुःख सुख दुवै पाइन्छ, औ यो सुख पाउनु र दुःख पाउनु हाम्रो हातमा छैन भनेको बताउँछन् लेखक।
त्यसैले यहाँ लेखक भन्छन्, विपनाको सुख नचाहेर सपनाको सुख पनि भोग्न नपाउनु कत्रो निर्दयता, कस्तो दुर्दैव। अनि यसैले सपना होस् या विपनामा सुख दुःख पाउनमा कुनै अन्तर्भेद पनि नदेखिएको पाउँछन्। सपना विषय धर्मशास्त्र कथामा समावेश नारद सपनामा नदीमा नुहाउन जाँदा विवाह गरी बच्चाको बाबु बनेका अनि आएर फेरि बिउजन्दा त्यो पनि नारदको स्मृतिमा मात्र रहेको बताउँछन्। र फेरि लेखक एक पुराण कथा प्रसङ्ग जोड्दै एक पण्डितको छोरो बिरामी हुँदा त्यो पण्डितले अर्को छोरो सपनामा देखेको र बिउजन्दा आफ्नो यथार्थका छोरा अघि नै मृत्यु भएको देख्दा त्यो दुवै सपना विपना केवल स्मृति मात्रै रहेछ भनी प्रकाश भएको पण्डित आफ्नो छोरोको मृत्यु शोक नमानेको पनि प्रसङ्ग जोड्दछन्। लेखकले फेरि अर्को प्रसङ्ग जोड्दै कुम्भकर्णले 6 महिना सुत्ने वरदान मागेको पनि यी दुवै सपना विपना स्मृति मात्र हो भन्ने बुझेकोले हो भन्छन्। अनि सायद त्यो 6 महिनाको निन्द्रामा कुम्भकर्णले देख्ने सपना पनि लेखकले त्यो लोसर सुरु हुने राति देखेको सपना जस्तै असल प्यारो होला भन्ने आशंका गरेका छन्। त्यसैले अन्तमा लेखक पनि केवल प्यारो सपना देख्ने अपेक्षा गर्दछन्। आउनुहोस् अब अन्तमा म तपाईहरुलाई यस पाठ विषय महत्त्वपूर्ण 3 बुँदाहरू बताउन चाहन्छु। तपाईले यी 3 बुँदाहरू राम्ररी बुझ्नुभयो भने अवश्य पनि यस निबन्धबाट सोधिने प्रश्नका जवाब सहजै दिन सक्नुहुनेछ। पहिलो छ, सपना भनेको विपना भन्दा महत्त्वपूर्ण हो। फेरि सुन्नुहोला, सपना भनेको विपना भन्दा महत्त्वपूर्ण हो। दोस्रो छ, सपना व्यक्तिगत हुन्छ। सपना एक व्यक्तिगत स्मृति हो। यसलाई निजी मान्न सकिन्छ, किनभने सपना देख्दाखेरि केवल आफूले मात्रै देखेको हुनाले सपनालाई व्यक्तिगत यानि कि निजी मान्न सकिन्छ। 3. विपना। विपनामा कुनै न कुनै व्यक्तित्व कसै न कसैसँग संलग्नित भएकोले गर्दाखेरि यसलाई सामूहिक यानि कि सार्वजनिक मान्न सकिन्छ। त्यसर्थ यी सपना र विपनामा यी दुई फरक छन्। अब यीबाट यी तीनटा बुँदाबाट आउने प्रश्नका उत्तर तपाईले अवश्य पनि दिन सक्नु नै हुनेछ। साथी हो, आजको पाठ के कस्तो लाग्यो तपाईहरुले अवश्य पनि कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। अनि यस पाठ विषय तपाईमा उठेको कुनै किसिमको प्रश्नहरू भए तपाईहरुले कमेन्ट बक्समा लेख्नुहोला। म अवश्य पनि तपाईहरुको सठिक उत्तर पठाउने चेष्टा गर्ने नै छु। हवस् त आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
Subscribe to this channel and press the bell icon.